म संयोगवश डाक्टर लोकराज पराजुली, जो दाङवासीहरू बीचमा प्रसिद्ध नाम हो, उहाँ राम्रो साहित्यकार पनि हुनुहुन्छ। छोटो समय पनि उहाँसँग भेट्दा मलाई धेरै नै खुसी लाग्यो र उहाँसँग हामीले यो स्वास्थ्य सम्बन्धी कुराहरू पनि गऱ्यौँ। र हामीले जहिले पनि खाना खाँदा खानामा सागको मात्रा धेरै हुनुपर्छ, दाल त्यस्तै गरेर भुजा अलिकति कम, थोरै थोरै कचौरामा दाल र भुजा, जति सक्यो साग फाइबरयुक्त खानेकुराहरूलाई बढी मात्रामा जोड दिनुपर्छ। भिटामिन, मिनरल्स, आइरन प्रचुर मात्रामा हुने भएको हुनाले त्यो स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ र उहाँले त्यही कुरालाई साहित्यमा जोड्नुहुन्छ।
धन्यवाद। नमस्कार डाक्टर साहब।
हजुर।
तरकारी र भोजनमा पनि कचौरामा भात रोटी तरकारीको थाल, कचौरामा भात रोटी तरकारीको थाल, स्वस्थ हुन्छ शरीर हाम्रो पर्खिबस्छ काल। किनभने काल त जन्मदा बित्तिकै पछि लागेको छ नि त। हामी स्वस्थ भयौँ भने त्यो ढुक्कसित पर्खिबस्छ, पर्खिबस्छ काल। स्वस्थ भए सबै नेपाली सुन्दर देश नेपाल, स्वस्थ भए सबै नेपाली सुन्दर देश नेपाल। यही हो मेरो थाल, यही हो मेरो ताल डाक्टर साहब।
ल, धेरै धेरै धन्यवाद छ। ल, हजुरहरूले पनि प्रशस्त मात्रामा साग खानुहोला, थोरै मात्रामा भुजा, थोरै मात्रामा भात, धेरै मात्रामा थालभरि साग र थोरै मात्रामा भात खाने बानी बसाउनुहोला। सबैजनालाई शुभ दिन, सबैको जय होस्।